लगानीमा आज मैले अलिकति च्याट जिपिटी प्रयोग गरेर जुन हाम्रो भाटभटेनीमा क्षति भयो, अब यो क्षतिपूर्ति विभिन्न कम्पनीहरू, बिमा कम्पनीहरूले गर्नुपर्छ र अनुमानित कुन कुन बिमा कम्पनीले कति तिर्नुपर्छ भन्ने कुराहरू मैले यहाँ एकै यसो च्याट जिपिटीमा रिसर्च गर्दाखेरि यहाँ आइजिआई प्रेसिडेन्टललाई मात्र भाटभटेनीले चाहिँ लगभग 2.5 अरबभन्दा बढी हुन सक्ने अनुमान गरिएको छ। भनेपछि यो आइजिआई इन्सुरेन्स कम्पनी यो भाटभटेनीको क्षति अब पूर्ण विवरण त आएको छैन, भोलि कति आउला यो अहिले एक्ज्याक्टली भन्न सक्ने अवस्था छैन। मानौँ यो 2.5 अरब नै उसले तिर्नु पर्यो, हुन त 2.5 अरबको क्लेम पर्यो भने 2.5 अरबै त दिँदैन, त्यो क्लेमको एराउन्ड 90% मात्रै दिने हो भने चाहिँ लगभग 2 अरब देला होइन। भनेपछि 2 अरब चाहिँ आइजिआई इन्सुरेन्सले कहाँबाट लिएर आउला त? जम्मा 36 करोड कमाउने कम्पनीले यसको नाफा हामीले यो आइजिआई इन्सुरेन्स कम्पनीको मैले ब्यालेन्स सिट यो Q4 को रिपोर्ट मैले डाउनलोड गरिसकेको छु। मैले यसो हेर्दै थिएँ यसको नाफा कति रहेछ त यो फोर्थ क्वार्टरमा भनेर मैले यसो नाफा हेर्दै थिएँ। यसको नेट प्रफिट चाहिँ ट्याक्स प्रफिट आफ्टर ट्याक्स चाहिँ 36 करोड 49 लाख रहेछ जम्मा। 36 करोड 49 लाख नाफा भएको कम्पनीले लगभग 2.5 अरब, ल 2 अरब भनौँ न, 2.5 अरब क्लेम गर्यो भने लगभग 2 अरब यसले कहाँबाट तिर्ला त भन्ने कुरा हामी सबैको जिज्ञासा। अब मेरो जिज्ञासा, तपाईँहरूको जिज्ञासा छ कि छैन, मेरो चाहिँ जिज्ञासा चाहिँ यसले कसरी तिर्ला त, यो सेटलमेन्ट कसरी गर्ला त? भोलि 2 अरबको सेटलमेन्ट गर्नु पर्यो, भाटभटेनीलाई तिर्नु पर्यो यसले, अनि यसले कहाँबाट ल्याएर तिर्ला? यसको लागि चाहिँ मैले यसको ब्यालेन्स सिट एकचोटि पल्टाएर हेरेँ। ब्यालेन्स सिटमा यसको कति सम्पत्ति छ त, योसँग टोटल सम्पत्ति कति छ भनेर चेक गर्दाखेरि योसँग टोटल सम्पत्ति 11 अरबको रहेछ है। 11 अरबको सम्पत्ति टोटल एसेट, आइजिआई इन्सुरेन्सको टोटल एसेट 11 अरब चान्चुनको छ। 11 अरबमा अब यसले 2 अरब जति भाटभटेनीलाई तिर्नुपर्ने हुन्छ। अब यो कसरी तिर्ला भन्नुहुन्छ भने सबभन्दा फर्स्टमा चाहिँ हामीले यहाँ हेर्नुपर्ने चाहिँ यस्तो भइपरि आउला भन्ने कुरा यो इन्सुरेन्स कम्पनीहरूलाई अलरेडी थाहा हुन्छ, यस्तो महाविपत्तिहरू पर्छ भन्ने कुरा थाहा हुने भएर यिनीहरूले एउटा छुट्टै रिजर्भ मेन्टेन गरेर राखेको हुन्छ क्या। यो रिजर्भलाई हामी क्याटास्ट्रोफिक रिजर्भ भन्छौँ। यहाँ हेर्नुहोस् त, मैले हिजो पनि यसको कुरा मेन्सन गरेको थिएँ। क्याटास्ट्रोफिक रिजर्भ भनेको यही तपाईँको भुइँचालो सुइँचालोहरू आएर एकदम ठुलो विपत्ति परेर ठुलो धनजनको क्षति भयो भने यस्तो केसेसमा चलाउने भनेर छुट्टै रिजर्भ मेन्टेन गरिरहेछ। अब यो रिजर्भमा जम्मा 9 करोड मात्र छ। अब यसको दाबी भुक्तानी 2 अरब हाराहारी पुग्न जान्छ, यो 9 करोडले त केही पनि हुँदैन होइन। अब 9 करोडले हुँदैन भने अर्को एउटा यहाँ स्पेसल रिजर्भ पनि छ। स्पेसल रिजर्भबाट पनि पैसा, केही पैसा अब सबै त निकाल्न नमिल्ला, अब बिमा प्राधिकरणले कतिसम्म निकाल्न दिन्छ। यो स्ट्याटोरी रिजर्भ हो भनेको बिमा समितिले, बिमा प्राधिकरणले यति चाहिँ स्पेसल रिजर्भ मेन्टेन गर्नै पर्छ भनेर एउटा स्ट्याटोरी भनेको बाध्यात्मक तरिकाले एउटा रिजर्भ मेन्टेन गर्न लगाएको हुन्छ। यसबाट पनि केही पैसा निकाल्न दियो भने यहाँबाट यो 9 करोड यहाँबाट चान्चुन निकाल्न दियो भने यहाँबाट पनि केही पैसा होला। अनि अर्को पैसा चाहिँ कहाँबाट आउला भन्दाखेरि मेन चाहिँ अब यो मेन पैसा उसले निकाल्ने क्याटास्ट्रोफिक रिजर्भबाटै हो होइन। अब अरू पैसा उसले कहाँबाट ल्याउन सक्छ भन्दा यो इन्भेस्टमेन्ट उसले 5 अरबको बराबरको त इन्भेस्टमेन्ट गरेर बसिरहेछ। इन्भेस्टमेन्ट भनेको सेयर, बन्ड, डिभेन्चरहरू, अब यीहरू बेच्न थाल्छ। अब यो दाबी भुक्तानी गर्नलाई अब यसले गर्ने यसको प्रपर्टी, यसको सम्पत्ति मध्येमा योसँग भएको इन्भेस्टमेन्ट जति पनि उसले इन्भेस्टमेन्ट गरेर बसिरहेछ, बन्ड, डिभेन्चर, सेयरहरू यसलाई बेच्न थाल्छ। अब अर्को क्वार्टरमा तपाईँले हेर्नुभयो भने यो घट्छ, यो सायद घट्नुपर्छ है। सायद 5 अरब बराबरको योसँग इन्भेस्टमेन्ट इन प्रपर्टी छ, यहाँबाट उसले सेटलमेन्ट गर्ला सायद मेरो विचारमै, यहाँबाट उसले सेटलमेन्ट गर्ला भन्ने मेरो अनुमान रह्यो। यो स्पेसल रिजर्भ, क्याटास्ट्रोफिक रिजर्भबाट उसले केही पैसा व्यवस्था गर्ला, अनि बाँकी पैसा चाहिँ इन्भेस्टमेन्ट, उसको 5 अरबको त इन्भेस्टमेन्टै छ, यसलाई बेचेर यो जुन अहिले भाटभटेनी जलेर क्षति भएको छ यो पैसा चाहिँ यहाँबाट क्षतिपूर्ति देला भन्ने मैले अनुमान गर्दैछु। हेरौँ अब होप्सो, अब Q1 को रिपोर्ट हेरौँ होइन। 82-83 सालको Q1 को रिपोर्टमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो घट्छ जस्तो लाग्छ। अब यो कम्पनी नै डुबिहाल्छ भन्दाखेरि डुब्दैन, यो 2 अरबको क्षतिपूर्ति यसले दिन सक्छ र यसले अब प्रफिट, नेट प्रफिटलाई भन्दा पनि असर चाहिँ केलाई पार्छ भन्दाखेरि यो कम्पनीको नेटवर्थलाई असर पार्छ।
अब यो इन्भेस्टमेन्ट बेचिसकेपछि भोलिका दिनमा यसको सल्भेन्सी मार्जिन र यो तपाईँले नेटवर्थ पर सेयर अहिले 189, 189 छ होइन, अनि यो घटेर अब 150, 140तिर आउला, यो घट्छ है। भनेपछि कम्पनी नै कोल्याप्स हुन्छ मलाई लाग्दैन। आइजिआई इन्सुरेन्स कम्पनीलाई ठुलो क्षति त पुग्छ होइन, यसको लागि उसले पहिले केही व्यवस्थाहरू गरेर राखेको हुन्छ र यो नपुगेको खण्डमा सँग अरू चिजहरू पनि छ। यो तरिकाले यो कम्पनी अगाडि बढ्छ जस्तो मलाई लाग्छ है त।